ल हेर्नु त
क्या दिल ने कहा, क्या तुमने सुना?
देखाउँछु क्या। यस्तो यो छ नि, यो पुरै बाँधेको हो, यहाँनिर चाहिँ काँटीले हानेको छ होइन, यो पुरै ब्यान्डेज हो क्या, यहाँ पानी नपरोस् भनेर। हेर्नु त यहाँ मैले यस्तो विधि हुँदो रहेछ, घाम एकदम बबाल लागेको छ कि। अनि यो अब ढिलो रहेछ क्या पानी, त्यो भने अलि यतापट्टि चाहिँ सङ्लो रहेछ र ओतिरको सङ्लो पानी नत्र हामी बर्बाद हुने क्या आज नुहाएर है केटा। एकछिन बक, रुक रुक एकछिन बक। हेर्नु न यसको, हेर्नु न यो के हो देख्नु भयो, पुरै कालै भयो न त बवाल हुनेवाला थियो हामी चाहिँ।
क्या करूं हाय, कुछ कुछ होता है।
भाग्यो। हेलो गाइज, गुड मर्निङ, झोरले अनि मिठो नमस्कार। Welcome छ डोर मगर युट्युब च्यानलमा। आयो हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला नि, म पनि एकदम आरामै सन्चै छु। सो फर्स्ट अफ अल मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब अनि सेयर अनि कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि राखिदिनु पक्कै पनि नबिर्सिनु होला भन्दै, सो आजको भ्लग मैले घरबाट स्टार्ट गरिसकेको छु। सो अनि आज चाहिँ हेर्नु त ह्यान्डसम छ होइन। सो ल आज चाहिँ कस्तो अल्छी लागिरहेको छ है, नुहाइदिनु पऱ्यो भनेर मैले नुहाउनको लागि एकदम रेडी छु क्या म चाहिँ आज। अनि जुरुक्क उठेर आएको त होइन, म अघि नै हो क्या उठेर, तर अनुहार हेर्नु त है, यस्तो अनुहारै भर्खर उठेर बिहानभरि 9 बजीसम्म सुते जस्तो देखिन्छ है। अब पानी आएको छ नि त, सो आज नुहाइदिने हो। नुहाएर ब्रस स्रस गरेर खानासाना खानुपर्ने, खानासाना खाएर चाहिँ मेरो काम छ के। त्यही भएर आज चाहिँ म नुहाउन रेडी हो, एक्साइटेड पनि छु। सो होइन, अनि जाडो महिना भने लास्टै गाह्रो हुँदो रहेछ हौ। जाडो महिना नुहाउनै सक्दैन है घाम नलागिकन। अब अहिले गर्मी महिना बिहान उठेर नुहाउँदा पनि भयो, बेलुका नुहाउँदा पनि भयो, दिउँसो बिहान जति बेला नुहाउँदा पनि भयो क्या। त्यही भएर चाहिँ म अब टक्क चाहिँ बिहानै हो यो, धेरै गर्मी पनि भएको छैन होइन, अनि घाम चाहिँ लागेको होइन। अनि अब चाहिँ नुहाइ धुवाइ गरेर खानासाना खाएर टक्क रेडी भएर चाहिँ आज मेरो काम छैन क्या त्यति साह्रो, त्यही भएर गाह्रो छ। कस्तो हेर्नु त सिनहरू खतरा होला होइन, अलिक घाम बबाल लागेको, घाम भन्नाले अलि क्लिन छ भनौँ न। यो अहिले भनौँ न अब पात झरेर टक्क हरियो आउने बेला भयो नि त, त्यो भएर क्लिन छ क्या होइन, क्लिन सर्ट दामी छ छनु चाहिँ। पहिला नुहाउँ ल, त्यही हो, म चाहिँ नुहाउँछु अब होइन। ल हेर्नु त, यताबाट हेर्नु, यताबाट फेरि हेर्नु, अनि ह्यान्डसम भइसक्यो। ल नुहाइ धुवाइ मैले चाहिँ सकिसकेँ। अब मेरो काम भनेको घर गएर खाना खाने मात्रै हो क्या। ल मैले नुहाइ धुवाइ पुरै क्लिन भएर सकिसकेँ हेर्नु त होइन। अघि त केटो पुरै पुरै निदा थियो होइन, अब अहिले त पुरै हेर्नु त फ्रेस भइसक्यो। अब अघि त निदा मलाई नि कस्तो झुम्म भएको जस्तो भएको थियो क्या। मैले खाना त केही खाँदिनँ, केही खाएर उभाएर पनि खाना खाएर बेलुका सुतेको मात्रै हो। सुताइ पनि 10 बजीतिर निदा थियो होला हौ म त्यत्तिकै। अहिले चाहिँ अब नुहाइधुवाइ गरेर टक्क एक्साइटेड ह्यान्डसम म्यान भइसक्यो होइन। सो ल अनि अब चाहिँ खानासाना खाएर अब कता हुन्छ होइन, लगभग चोकतिर हुन्छ होला आज हाम्रो। म चोक नगए नि धेरै भयो, चोकतिर गएर यसो भनौँ न त्यतातिरको भ्लग नि हान्छु म आज चाहिँ। So hello guys, welcome back my new video. आयो हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै आरामै छौँ। सो आज चाहिँ अनि हिजोको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई देखाएको थिएँ कि म नुहाएर घरमा बसेर अलिअलि काम छ ल्यान्थ्याङ मेन्थ्याङ। सो आज चाहिँ हामी दुईजना चाहिँ बेलगाडीमा छौँ होइन। अनि पानी पनि खतरा पऱ्यो क्या हिजो, अनि हामी चाहिँ बेलगाडीमा छौँ। सो अनि हामी चाहिँ आज नुहाउनु जाने होइन। अब हामीले चाहिँ खानासाना खाएर रेडी भएर अनि आज चाहिँ हाम्रो काम भनेको चाहिँ नुहाउने होइन। नुहाउनु यस्तो घाम लाग्छ नि होइन, बाफ्रे यस्तो घाम लाग्छ हेर्नु त। अनि त्यो घामले गर्दा अनुहार क्या टल्क्यो है।
बात तो सही है।
यताबाट हो क्या बाटो है, यताबाट हो क्या। अनुहार बब्बाल टल्किरहेको है हेर्नु त, घाम हेर्नु न यता, यो हो क्या घाम भने। अनि हामी जाने बाटो चाहिँ यो हो, फेरि यहाँबाट सिधै खोला जाने, आज खोला गएर नुहाउने। अनि हिजो बेलुका चाहिँ दह्रो पानी पऱ्यो क्या, अनि पानी पऱ्यो, पानी परिसकेपछि चाहिँ टक्क आज नुहाइदिने भनेर हामीले स्टप पनि गरेको। बाढी आयो होला है सायद, बाढी आयो होला, त्यही पनि अब ठिकै रहेछ भने नुहाएर आउनु पऱ्यो भनेर जानु लागेको। सो अब सिधै हामी जान्छौँ उतै। आइज। हेर्नु, अब नुहाउनु त परिहाल्यो अलिअलि जे जस्तो भए पनि। अरूभन्दा तातो घाम चाहिँ बबाल लाग्छ क्या। हेर्नु न तातो घाम यस्तो। कसले बोल? हामी हिँडेको बनाउला पछि। ल हेर्नु त
有人。
यो होइन ल मेरो फ्यानहरू उनीहरू चाहिँ होइन। हेर्नु त एक्जाम। हेर्नु त हामी चाहिँ अब बत्ती बल्न आइसक्यौँ। ओइ कहाँनिर छ त खोइ त अनि त्यो नुहाउने ठाउँ खोइ खोइ त तलतिर अन्त जाउँ त्यता। कहाँ हुँदैन नुहाउने ठाउँ त। अनि यो चाहिँ खानेपानीको ट्याङ्की है, योबाट चाहिँ माथि भनौँ न माथितिर तान्छ पानी, त्यहीँबाट अनि सबैलाई धारामा पानी ल्याउने। ओ my God, मैले जे भने त्यही भयो क्या हो केटा? के हो यार, बाढी आइरहेको क्या हो? धमिलो यस्तै हो के है, पानी परेको हेर्नु त। खेलिदिउँ न यार है, आइसक्यो यहाँ आइसक्यो अनि नखेल्नु त यार। त्यही पनि त्यो यो धेरै धमिलो होइन यो ठिकै मिडियममा हो क्या यो भने। धमिलो त मलाई त्यस्तो लेदै त परेको छैन। यो चाहिँ जालीमा हो फेरि यस्तोमा हो क्या। थाहा छैन म इन्जुरी छु भन्ने तपाईँहरूलाई, म बिरामी छु क्या आज चाहिँ। अस्तिको दिन गाडी हो अनि त्यो भएर भ्लग नि मैले बनाउन पाइनँ अलिकति। भनौँ न म टिटनेसको सुई लगाएपछि झन् पातामा चाकमा लाउनु साह्रो यहाँ लगाएको कसम होला है। ल यहीँ खेल्ने अन्त पानी त ठिकै छ होइन, त्यस्तो नराम्रो त छैन, त्यही पनि यो हल्का धमिलो छ क्या। यो जाली हो यहाँबाट चाहिँ देखाउँछु क्या यस्तो यो छ नि, यो पुरै बाँधेको हो, यहाँनिर चाहिँ काँटीले हानेको छ होइन, यो पुरै ब्यान्डेज हो क्या, यहाँ पानी नपरोस् भनेर। हेर्नु त यहाँ मैले यस्तो विधि गरेको छु क्या। गएर यार, अलि नजिक आइज त, यहाँ आइज त। ल हेर्नुहोस् त होइन, हेर्नु त। तर त्यस्तो भनौँ न त्यस्तो धमिलो छैन क्या पानी चाहिँ, एवान छ। अनि मेरो चाहिँ काँटी बिजेको कारणले गर्दा मैले चप्पल लगाएर छिरेको होइन, यो सब एरिया हो। ल गाइस रमाइलो होला आज। ल खतरा जे होस् रमाइलो भयो क्या आज है। जे भए पनि जस्तो भए पनि कस्तो के म चाहिँ के भन्छु अरे, त्यो शीतल चाहिँ बवाल हुँदो रहेछ, घाम एकदम बवाल लागेको छ कि। अनि यो अब हिजो बेलुका पानी परेको, जो खोला पुरै धमिलो त पुरै धमिलो चाहिँ छैन, त्यो भए पनि हाफ धमिलो चाहिँ छ के।
स्याम्पू ल्याउनु त?
स्याम्पू एउटा ल्याएको छु मैले, मलाई हुन्छ भने तर हात आउनु नि त है। ल स्याम्पू लाउनु।
तँलाई नआउने मलाई नआउने, तँलाई नआउने मलाई नआउने।
के हो त केटा, मेरो त पुग्यो त यार स्याम्पूले त। ल गाइस हामीले चाहिँ नुहाएर हेर्नु त क्लिन भएर होइन, नुहाएर च्याटक्क परेर अब चाहिँ खोला छोडेर हिँडिसकेको। लास्ट धमिलो रहेछ क्या पानी, जे भए पनि अलि यतापट्टि चाहिँ सङ्लो रहेछ र ओतिरको सङ्लो पानी गयौँ, नत्र हामी बर्बाद हुने क्या आज नुहाएर है केटा। एकछिन बक, रुक रुक एकछिन बक, हेर्नु न यसकै, हेर्नु न यसै यो के हो देख्नु भयो, पुरै कालै छ। यता फर्किँदै एकचोटि, यो पनि यस्तो यस्तो बढी देखाइदियो तेरो केटा।
बडी
यता फर्किन, यता फर्किन एकचोटि।
किन किन?
ए ल यता ल हिँड, तेरो घरमा बुढी छ होइन, मार्ला अहिले फेरि। हिँड्न त ल। तेरो फेभरेट एउटा गीत गा त,
आउनु परेको।
दिक्कचोटि हान्छस् पुसअप।
25।
लु त लु अहिले ल सक्छस्?
अघि नै हाल्नु पौडी आज।
सक्छ सक्दैनस्? अनि के हेर्न 25 चोटि भने थोरै हो, 25 होइन, धेरै हो नि यार।
यहाँ रहेछ।
म पनि सक्छु, तैँले जति सक्छु। म पनि पहिला आर्मीमा भिडेको मान्छे पो हो त होइन, त्यति त अब त केही होइन, केही लाग्दैन। कहाँबाट बाटो त्यो थाहा होइन नि त केटा, सिधै जाउँ नि त अनि तँलाई कहाँबाट त हिँड त अनि उता उता हिँड्यो मुन्नु।
बाटो सिधै हो।
छमक छमक
लाभरे
ल ल ढुकुर यार भुत्ते भएर म चाहिँ अब सब निक्लेर यतातिर चोकतिर जाने हो कि भनेको। के हो के हो, घाम पनि बबाल लागेको छ है। अरूभन्दा पनि आज नुहाइ चाहिँ अलिक खत्रै भयो क्या, अलिक धमिलो रहेछ क्या पानी। हेत हामी नै मूर्ख हो क्या है।
मजाले गयो।
अनि जब नुहाएर बाहिर निक्लेर जिउ सुक्दै जान्छ नि, अनि त्यसपछि त सेतो सेतो देखिने भने क्या त्यो तनाव यार, माटो पो देखिने।
माटो
अनि सफा पानीमा गएर चुप्पल लिएर जस त्यस्तो इन्सिडेन्ट फेरि आएन, नत्र त डेड स्क्वायर भए जत्तिकै हुन्थ्यो नि हामीलाई त। तर पानी त उनै हो क्या, नराम्रै हो किन त।
यहाँबाट।
ल गाइज हामी चाहिँ नुहाएर चाहिँ ट्याट्ट परेर आइसक्यो। अनि मेरो यहाँ भुटे भाइ नि छ, भन्दै त कस्तो नुहाइ भयो आज,
ए एकदम दामी। सेतो नि सेतो, फुस्रे नि फुस्रे।
खतरा नुहाइ भयो। तर त्यो चाहिँ पानी धमिलो भएर हो क्या गाइज, त्यही भएर हामी चाहिँ फुस्रे नफुस्रे भएर त्यो कारणले हो। हेर्नु त केटो त ह्यान्डसम भयो नि अहिले त है, हेर्नु त खतरा भइसक्यो। अनि घाम पनि हेर्नु न, आमामामामा यो रोड छ नि, रोडको तातो अनि माथितिरको तातो डबल तातो भएपछि त झ्याप्प समाउने क्या, यति धेरै समाउने हो नि, यस्तो धेरै समाउने हो। अनि यस्तो बवाल हुँदो रहेछ हेर्नु यस्तो तातोमा। अनि तर नुहाउन चाहिँ बवाल भयो केटा भन्दै त बवाल भयो।
भयो भयो।
अनि त्यो अब धमिलो रहेछ कि पानी, त्यही भएर मात्रै हल्का उ भयो, नत्र त बवाल हुनेवाला थियो। हामी चाहिँ
क्या करूँ हाय, कुछ कुछ होता है।
यहाँ भाग्यो भाग्यो, कहाँ भाग्यो? अब हामी चाहिँ नुहाइ धुवाइ गरेर आइसक्यो। अनि हाम्रो शङ्कर चाहिँ यहीँ बसिरहेको थियो। अनि यो पनि हामी गएर आयो नि, गएर आएको। अनि हामी चाहिँ चोकतिर हो आज भन्दै त मेरो दारी दुनियाँलाई के को भारी होइन, दारी ग्याङको हाम्रो उनी हो पनि ठिक छ, यसको दारी आएको छ। म पनि आयो भए त पाल्थेँ हो कसम है। हेर्नु त यता मात्रै आएको छ, के भन्छ यसलाई, यतातिर छ जीवन, यतातिर छैन नि त। ल आज हाम्रो काम भनेको यही चोकमा बस्ने हो होइन। अनि मेरो मोबाइलमा चार्ज नै छैन। अनि दोस्रो आजलाई भ्लग यति मात्रै हुन्छ मेरो। ल सबैले सपोर्ट गरिदिनु होला, कस्तो लाग्यो मेरो भ्लग। ल thank you so much for watching this video, don't forget like and subscribe, hit to bell icon. त्यही हो, सबैलाई सब्सक्राइब गरिदिनु भन्दै आजको भिडियो यहीँ इन्ड भएको जानकारी गराउँदै म पनि तपाईँहरूको प्यारो डोर मगर भाइ बिदा हुन चाहन्छु। हस् त धन्यवाद, जय नेपाल, जय हिन्द। फेरि भेट्नेछु अर्को नेक्स्ट भ्लगमा गाइज।